र यो आलु देउसी 2076 नाम दिएको छ यसलाई। मैले चाहिँ देउसी भट्याउने छु, साथीहरूले चाहिँ देउसीको सट्टामा आलु जस्तो भनिदिनु होला कृपया। ए भन भन भाइ हो ए राम्ररी भन
आलु जस्तो, आलु जस्तो,
ए झिलिमिली झिलिमिली ए आलु पार्टी कस्तो ए नेताको मुख कस्तो ए सभामुख प्रमुख कस्तो ए सांसद कस्तो ए उफ्रेर भन ए कनेर भन ए भ्रष्ट ठेकदार ए भ्रष्ट कर्मचारी ए नेताको उखान ए नाचेर भन ए हाँसेर भन ए चिच्याएर भन ए आज आलु दिवस ए आलु खाने दिन ए जनताको भाग्य कस्तो ए हाम्रो अनुहार कस्तो ए जनताको मुहार कस्तो ए हाम्रो अनुहार कस्तो ए देशको सिस्टम कस्तो ए भन भन भाइ हो ए कनेर भन ए उफ्रेर भन ए चिच्याएर भन ए सुरज तान्दै भन ए इँदा तान्दै भन ए उफ्रेर भन ए राम्ररी भन ए आलु खा जसरी भन ल धन्यवाद सबैजनालाई।
आलु जस्तो, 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 आलु जस्तो।
यो आलु देउसी 2076मा हामीले आलु प्रस्तुति राखेका छौँ। अब यसपछि कार्यक्रममा अगाडि बढाउन सेवा सरलाई अनुरोध गर्न चाहन्छु।
लामो समयदेखि लगभग 42 वर्षको इतिहास बोकेको यो आलु पार्टीमा उपस्थित हुनुभएका सम्पूर्ण भद्र भलाद्मी मान्यजन, आलुको पर्खाइमा बस्नुभएका सम्पूर्ण स्रष्टाहरू, यहाँहरू सबैलाई हार्दिक अभिवादन तथा कार्यक्रममा हार्दिक स्वागत छ। अब कार्यक्रमलाई अगाडि बढाउने क्रममा हाम्रो यो कार्यक्रम अलिकति ऐतिहासिक र फरक किसिमको कार्यक्रम भएको हुनाले हामीले आफ्नै किसिमको विधि र प्रक्रिया पुरा गरेर कार्यक्रमलाई अगाडि बढाउने गर्दछौँ र यसको कार्यक्रम सञ्चालनको पद्धति पनि अलिकति फरक खालकै छ। त्यसैले मैले जानेसम्म र मलाई अग्रजले सिकाएसम्म म यो कार्यक्रमको विधि प्रक्रियालाई पुरा गरेर अगाडि बढाउने प्रयास गर्दछु। आज यस कार्यक्रममा हामीले सधैँ सभापतिको आसन ग्रहण गराउने गर्थ्यौँ, तर आज हामीले सभापति होइन सभामुख चयन गर्ने निर्णय गरेका छौँ। त्यसैले आफै अर्थात् म हराएको, आफै हराएको पनि चाल नपाउने
तिहारको सबैलाई शुभकामना। आज काग तिहार नेपालको आफ्नै हास्य दिवस छैन। गाई जात्रा शोकलाई शक्तिमा बदल्न मनाइने एउटा परम्परागत हास्य चाड हो। विश्व हास्य दिवस पनि छ। यसैले गत साल 2075 देखि काग तिहारलाई हास्य दिवस मनाउने क्रममा यो दोस्रो हास्य दिवसको पनि सबैमा हाँसी खुसी रहने शुभकामना। नेपाली हास्यलाई अभिलेखीकरण गर्न पहिला व्यङ्ग्यचित्र, हास्य व्यङ्ग्य साहित्य लेखन र अभिनय मञ्चनका 3 पुस्तक अङ्ग्रेजीमा प्रकाशित भइसकेको छ। अहिलेको नेपालमा हास्य व्यङ्ग्यले अग्र स्थान पाएको छ र व्यङ्ग्यले नै देशको सरसफाइ र सिँगार पटारमा पहल गर्नुपर्छ। देश भए मात्र हामी।
मैले देखेको छु। सम्मान गर्ने कार्यक्रम छ। यो विसङ्गतिलाई स्वाहा। तिहार लगायत चाडपर्वहरूमा खाद्य विकृति हुने, विकृति विसङ्गति ल्याउने स्वाहा। अर्थ आर्जन गरेर आफ्नो ढुकुटी भर्ने, देशको ढुकुटी रित्याउने जति स्वाहा।
आहा, त्यो चाहिँ आहा।
अब यस पछाडि र यो आगो सल्किएपछि कोदोबाट झरेको सर्स्युको अनुहार परेको सबैका हातमा एक एक मुठी सर्स्यौँ बाँडिदिनु होला र सर्स्युले सबैजनाले यहाँभित्र भट्याउँदै स्वाहा स्वाहा भन्दै यो हवन कुण्डमा सबैजना आएर सहभागी भइदिनु होला।
यो वैशो देवी भन्ने देवीको नाममा बनिएको यो छन्द छ, त्यसमा स्वाहा गर्ने। को को गर्ने हो गर्न पाइन्छ स्वाहा, को को गर्ने हो गर्न पाइन्छ स्वाहा, मजा लाग्नेले भन्न पाइन्छ आहा। टोपी दौराको भेष पारौँ न स्वाहा, हाम्रै पालामा देश पारौँ न स्वाहा। गर्ने बेला भो आज हाँसेर स्वाहा, सेवा गर्नेको बिल्ला टाँसेर स्वाहा। काँक्रो काटे झैँ देश काटेर स्वाहा, राम्रो लागेको चाट्नु चाटेर स्वाहा। स्वाहा गर्दैछौँ राष्ट्रको कोषलाई, स्वाहा आफैले गर्न सक्छौँ मिलाई। बोल्दा बोल्दैको
रसमा फुटेको चस्मा,
आम्मामा आगो आगो।
जाँडा रक्सी खानेलाई छानी छानी तान्थे, भाटा भाँची थुतुनामा हान्नसम्म हान्थे। गाउँघर वरपर थर्काएर राख्थे, आफू भने गौमाताको मासुसित चाख्थे। जब उनै सिंह जस्ता पदधारी भए, कोसेलीमा काजु बोकी रतेलीमा गए। दसैँ मानौ भन्दै त्यहाँ बन्न थाले बोके, दुवैजना मिली रक्सी हिमालयन धोके। रक्सी खाँदा स्वाद पाए बेग्लै, रक्सीले नै उचालेर पुर्याएछ उता। दोषी खाँटी रक्सी पनि सुर्याएछ यता। ए रक्सी नखा, ए रक्सी नखा भन्नेले खायो, खाँदा खाँदै जिन्दगी बितायो। धन्यवाद।
खास गरेर हास्यव्यङ्ग्य कवितामा भाग लिएको यो पहिलो पटक पनि हो। खास
ए
तिहार नबनोस् गुहार कविताको शीर्षक छ, तिहार नबनोस् गुहार।
नामै नै
हिन्दूहरूको रमणीय चाड तिहार, गाई छैनन् के गर्ने पूजा र सिंहार, दुधको भाउ महँग्यो भाउ घटोस् भन्दै जनता भन्छन् गुहार गुहार, भाउ घटोस् भन्दै जनता भन्छन् गुहार गुहार। पशु पन्छीको पूजा गर्ने चाड तिहार, पशु पन्छीको पूजा गर्ने चाड तिहार, घर पालुवा कुकुरको पाउ धोएर हुन्छ स्याहार, घर पालुवा कुकुरको पाउ धोएर हुन्छ स्याहार। कार्तिक महिनामा भुस्या कुकुरले सडक जाम भएर बटुवाहरू भन्छन् गुहार गुहार, बटुवाहरू भन्छन् गुहार गुहार। स्थानीय परिकारले बसाउनु पर्ने चाड तिहार, स्थानीय परिकारले घर बसाउनु पर्ने चाड तिहार। सहरमा सेलरोटी कहाँ पाक्छ र? लड्डु पेडा रसगुल्ला बर्फी लालमोहन र जेरीले चिनी रोग लागेकोलाई पार्यो गुहार गुहार,
के का तिहार
चिनी रोग लागेकालाई पार्यो गुहार गुहार।
काम गर्ने कालु, काम गर्ने कालु नगर्ने काजी, काम गर्ने कालु नगर्ने काजी।
जाबो एउटा केटी पट्याउन नसक्ने पाजी। साझी भात बासी चामल हलुवा पकाउने सुजी, साझी भात बासी चामल हलुवा पकाउने सुजी, देश डामाडोल पार्ने काजी। र हामीलाई दुःख दिने यस्तालाई भन्नुपर्छ काजी। काठमाडौँमा आयो जिरे, काठमाडौँमा आयो जिरे जनतालाई पिरे, काठमाडौँमा आयो जिरे जनतालाई पिरे, आँखामा छारो हाली सिंहदरबार छिरे, गिर्नुसम्म गिरे हजुर देशको छाती चिरे, तैपनि नाक ठुलो पारी बस्ने हुजी, यस्तालाई भन्नुपर्छ काजी।
ठिक हो त होइन?
अब तरकारी चिलिम, अब तरकारी चिलिम। काउली थिइन् हिरोइन, काउली थिइन् हिरोइन मुला चाहिँ हिरो, काउली थिइन् हिरोइन मुला चाहिँ हिरो, भिलेन थियो खुर्सानी सबैभन्दा पिरो। गीत लेख्ने प्याज, गीत लेख्ने प्याज सङ्गीत दिने पिँडालु, गीत लेख्ने प्याज सङ्गीत दिने पिँडालु, कथा लेख्ने गोलबेडा निर्देशक चाहिँ आलु। फाइट मास्टर फर्सी, फाइट मास्टर फर्सी बन्दाको चाहिँ डान्स, फाइट मास्टर फर्सी बन्दाको चाहिँ डान्स, तरकारीको चिलिम भयो व्यापारीको चान्स। कराईमा फ्राई भई, अब फिल्म सुरु भयो, कराईमा फ्राई भई एक हप्ता काउली हिरोइन हराई, बानी लाग्यो किन जान्थ्यो। कराईमा फ्राई भई काउली हिरोइन हराई, त्यसपछि सुटिङ बन्द, तरकारीको बढेछ नि भाउ, आलु निर्देशकको मस्ती बेग्लै पोखरा घुमाएछ, मार्न पर्ने त साउ। फिल्म लाग्यो हलभित्र कसलाई के थाहा, फिल्म लाग्यो हलभित्र कथा कसलाई के थाहा, रोमान्स डान्स चान्स मार्दा सक्यो घरबारी जेठा।
त्यो माइकलाई चाहिँ यसो थुत्तुनोमा राखौँ न, हो त्यो यसो यतापट्टि भएको।
जय जय आलु। पहिलेका हनुमान भद्र र भला समृद्ध आचारका, शब्द अलिकति तत्सम शब्दहरू छ। अहिलेका हनुमान छन् नकचरा, हुन् वन्य संस्कारका वनका। ठुलो द्वन्द्व छ भित्र भित्र यिनमा षड्यन्त्रका धारै, के होस् शान्ति जताततै छ खिचलो नेपालका भारै।
सुकोमल पाउमा पाउजु चम्केको देखेर पनि होइन, नाकमा झम्कने हिराको झम्के फुली देखेर पनि होइन, कम्मरमा बाँधेको झलझलादार चाँदीको पेटी देखेर पनि होइन। यस्तो रमणीय कोठामा कुनै व्यापार गर्ने तिर्सनै जागेन। धुन्धुकारी जन्मिन्छ कि भन्ने डरले रातभरि निद्रै लागेन।
दामी दामी।
पलङमा पल्टिएकी परीका कपालमा टल्किने पसिनाका असिना दाना देखेर पनि होइन,
अँ
सारङ्गी बजाएर बसेकी हसिनाका मिठा गाना सुनेर पनि होइन,
होइन।
बरु आफूबाट जन्मिने छोराले देशको प्रमुख भएर ताता र तुतु गर्दै राष्ट्र नै ध्वस्त पार्ने गरी कुर्सी खुस्किने बेलामा देशको सर्वस्व सम्पत्ति सक्ला कि भन्ने डरले रातभरि निद्रै लागेन।
गुड।
अनारका दाना जस्ता दन्तहार देखेर पनि होइन,
अँ
गालामा चम्किने कण्ठहार देखेर पनि होइन, गलामा, गालामा होइन, कण्ठहार कहाँ गालामा हुन्छ, गलामा होइन। मेलम्चीको पानीले काठमाडौँ बगाएर लान आँटिसक्यो। समुद्रमा चल्ने नेपाली पानी जहाजले देशतिर पानी फ्याँकेर देशै डुबायो भने के गर्ने, त्यो डरले निद्रै लागेन।
अँ